कहाँ आउँछ अर्को पेन? यसले लेख्दैन होला क्या? मोटोले लेख्छ, यसले लेख्दैन। अर्को माइक ल्याउनु ल। ल अब हल्ला नगर्नु, सुन्नु। अब इक्जाम त छिटै नै आइहाल्यो होइन? मसँग नि थियो क्वेसन। इक्जाम 20 गते। ल क्वेसन नम्बर 1 हेर्नु त, साउन्ड सुनिए पछि छैन? ल बिस्तारै चर्को बोल्दै जान्छु। अब यहाँ हेर्नु है, यो 1 नम्बरको क्वेसन छ नि, यो बुध ग्रहले आफ्नो अक्षमा घुम्न 16 घन्टा लाग्छ भने शनि ग्रहले कति समय लाग्छ भन्दा तपाईँले 10 घन्टा 14 मिनट टिक लाउनु भयो नि। यसरी अब नपढ्नु क्या, तपाईँले कसरी पढ्नु भने घर सुन्नु। यो तपाईँले पढ्ने बेलामा घर के गरेर पढ्नु भएको छ होइन? जस्तै यहाँ हेर्नु त, यो बुध होइन, बुध शुक्र हेर्नु है, सुरुमा चाहिँ अब यो अहिले फेरि के गरौँ भन्दाखेरि आफ्नो अक्षमा भन्ला, भोलि चाहिँ सूर्यलाई घुम्न भन्ला, पछि सूर्यबाट टाढा भन्ला, पछि फेरि चाहिँ आफ्नो अक्षमा नजिकबाट टाढा भन्ला। तपाईँलाई क्वेसन जसरी पनि सोध्न सक्छ। त्यही भएर एकपटक पढिसकेपछि सबै एकै पटक आउने तरिकाले चाहिँ पढ्नु होला, त्यसले गर्दा तपाईँलाई राम्रो हुन्छ। नत्र भने यो 20 गते गयो, आज 5 गते गइहाल्यो, अब 15 दिन छन् होइन, 15 दिनमा नि आज गइहाल्यो, 20 गते छ, 13 दिन छ। 13 दिनमा चाहिँ अब तपाईँको चाहिँ यो पर्सेन्ट घट्ने क्रम जारी छ। अब पढेको लगभग बिर्सँदै गइन्छ अनि साइकोलोजी पनि कमजोर हुँदै जान्छ र यो सबैलाई हुने कुरा हो। र जति धेरै साइकोलोजी कम भयो त्यति बेला म पास हुन्छु भन्ने सोच्नु होला। तपाईँहरू चाहिँ अलिकति यो मेरो तयारी पुगे जस्तो लाग्छ, म पास हुन्छु जस्तो लाग्छ भन्यो भने त्यसले त्यो भरममा छ भन्ने बुझ्नुपर्छ हेर्नु है। तर अब 15 दिन चाहिँ पढ्ने बेलामा 15 दिनमा काफी हुन्छ। र यो पढ्ने स्टाइलमा चाहिँ के गर्नु भने अलिकति अबको यो एक हप्ता अलि सबै कम्पाइल गरेर पढ्नु क्या। जस्तै यहाँ क्वेसन छन्, एक दुईवटा क्वेसन चाहिँ यिनी यिनी राख्नु भनेको थिएँ मैले, त्यही भएर चाहिँ यहाँ यी क्वेसन एक दुईवटा उदाहरण पनि छन्। जस्तै बुध शुक्र पृथ्वी हेर्नु है, पृथ्वी मङ्गल हेर्नु, मङ्गल, अनि अर्को यो बृहस्पति, अनि अर्को शनि, अरुण, वरुण, यसलाई त बिगार्नै पाइन्न। हेर्नु यो तपाईँको के हो त भन्ने सूर्यबाट नजिकबाट टाढा हो कि होइन भन्नु त। यो यति तपाईँलाई भोलि क्वेसन के आउँछ भने त्यो जसले चाहिँ यो के अरे 17 घन्टा अनि 10 घन्टा 9 घन्टा 24 घन्टा पढेको छ नि, त्यो घोकेर तपाईँले मिलायो भने त त्यो राम्रो भयो कि सबै जाने त। तर सुरुमा चाहिँ पढ्दाखेरि त्यसरी नपढ्नु, त्यो गाह्रो हुन्छ। यो पढ्नभन्दा बरु उताको रिटर्न घोक्नु, कानुनी राज्यको अवधारणा कहिले आयो, एबिडाइसीले कहिले कहिले के के भने, अनि त्यहाँबाट यो म्याग्ना कार्टाले के भन्नु, अहिले के भन्नु, त्यो घोकेर बस्नु, उता ट्याक्क पारेर लेख्नु, यो नघोक्नु, त्यो चेन्ज गर्नु पढाइ। जस्तै अब यो हेर्नु है, बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण भनेको चाहिँ 8वटा ग्रह छन्। र अब हेर्नु है, यसमा पढ्ने बेलामा यिनी ग्रह भनेको इनर प्लान्ट हुन्, यिनी भनेको चाहिँ आउटर हुन्, हो कि होइन? यिनी इनर हुन्, यिनी आउटर हुन्, पहिला बुझ्नु पर्यो। र अब यहाँ के छ भने तपाईँलाई अहिले के भनेको छ, यो आफ्नो अक्षमा भनेको छ। भनेपछि आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको एक दिन हो, बुझ्नुभयो नि। र अनि अर्को कुरा के हो त भन्दा सूर्यलाई घुम्न लाग्ने भनेको के हो भन्दाखेरि यो एक वर्ष हो। यसरी पहिला बुझ्नु, पहिला कन्सेप्ट। अनि त्यो गरिसकेपछि अब यो सुरुबाट टाढासम्म हो। अनि बिर्स अब पिर्स म भू भनेको चाहिँ पिर्स म भू भनेको ठुलोदेखि सानो हो। फेरि ल हेर्नु है, यो भनेको बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण भनेको क्षेत्रफल, यो सूर्यबाट नजिकबाट टाढा। अनि बिर्स अब पिर्सु म भू भनेको चाहिँ यो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो हो। क्षेत्रफल किन घोकेर बस्नुहुन्छ बेकामा, त्यो अप्सनमै आउँछ। अब अहिले के आयो फेरि आफ्नो अक्षमा, भोलि फेरि सूर्यलाई घुम्ने आउला। तपाईँलाई अहिले एउटा मात्रै जानेर त भएन नि त, यसको सबै कुरा कसरी जान्ने भन्ने कुरा अब एक हप्तामा पढ्नु होला घर पढ्दाखेरि है, जे कुरा पनि। यो उदाहरण मात्रै भयो। जस्तै अब यहाँ के गर्ने भने यसैलाई हेर्नु है, यसलाई चाहिँ यो र यो, यो र यो हेर्नु है, दुईटा यो र यो छ, अनि लास्टको चाहिँ यो दुईटा, यो तिनवटा काट्न। तपाईँले आइक्यूमा पढ्नुहुन्थ्यो नि, आइक्यूमा चाहिँ एउटा ट्रिक पढ्नुहुन्छ नि कोडिङ डिकोडिङको, जस्तै MANOJ Manoj भन्यो भने AMONJ हुन्छ भने सरोजको के हुन्छ भन्दाखेरि यो एउटा मेथड हुन्छ नि आइक्यूको, के नि हो। यसमा पनि त्यही हेर्नु। अब के हो भने यो र यो चेन्ज भयो भनेपछि यहाँ शुक्र भयो, अनि यहाँ बुध भयो, हेर्नु है, अनि यहाँ मङ्गल भयो, यहाँ पृथ्वी भयो, हेर्नु यी पृथ्वी भयो है, पृथ्वी भयो। अनि अर्को कुरा यो के भयो त भन्दा यो बृहस्पति भयो, यो शनि भयो, यो वरुण भयो, यो अरुण भयो। हो, यसरी तपाईँले के गर्नु पर्यो भने पहिलो कुरा ग्रह 8वटा छन्, 4वटा ग्रह इनर प्लान्ट हुन्, 4वटा ग्रह आउटर प्लान्ट हुन् र इनर प्लान्ट भन्दा आउटर प्लान्टले आफ्नो अक्षमा घुम्न बढी समय लाग्छ, पहिला के अरे कम समय लाग्छ, किनभने यिनीहरू कम समय लाग्छ, किनभने यिनीहरू कम किन लाग्छ भने सूर्यबाट टाढा छन्, क्षेत्रफल धेरै छ। यो भनेको इन्डाइरेक्ट प्रोपोर्सनल हुँदो रहेछ। हेर्नु, सूर्यलाई घुम्न बढी समय लाग्छ तर आफ्नो अक्षमा घुम्न चाहिँ के हुन्छ, कम समय लाग्छ। यसरी बुझ्नु, किनभने जति सूर्यबाट टाढा छन् त्यति चाहिँ के हुँदो रहेछ, आफ्नो समयमा कम समय लाग्दो रहेछ घुम्न। यसरी पहिला बुझ्नु, त्यो कन्सेप्ट बनाउने कि भोलि तपाईँलाई यही आउँछ भन्ने छैन, क्रम मिलाउने आउँछ भने के गर्नुहुन्छ त्यस्तो बेलामा हेर्नु त। त्यसो भए अब तपाईँ कहाँ पुग्नु भने हेर्नु है, अब यसरी यति भइसक्यो, यो कुरा भयो। त्यसो भए सबैभन्दा बढी कम लाग्ने भनेको 1 नम्बरमा यो हो, हेर्नु है, 2 नम्बरमा यो हो, 3 नम्बरमा यी वरुण आयो यो हो, 4 नम्बरमा यो हो, हेर्नु है, 5 नम्बरमा के हो त भन्दाखेरि 5 नम्बरमा पृथ्वी हो, 6 नम्बरमा मङ्गल हो, 7 नम्बरमा बुध हो, 8 नम्बरमा शुक्र हो। ल अब क्रम मिलाउन सक्नुहुन्छ सक्नुहुन्न भन्नु त, ल ल भन्नु। अब दिमागमा मैले के भनेको छु, यति मात्रै जान्नुभयो भने तपाईँले यति अहिलेको आन्सरको लागि यति मात्रै जान्ने होइन क्या, कति कुरा सिकियो हेर्नु त। सुरुबाट अन्तिमसम्मको हो, क्षेत्रफलको आधारमा के हो, अनि क्षेत्रफलको आधारमा चाहिँ सुरुका 4वटा इनरलाई के अरे इनरलाई चाहिँ उल्टाइदिने र आउटरका लास्टका दुईटालाई उल्टाउँदाखेरि अब बन्ने क्रम भनेको चाहिँ उल्टोतिरबाट के को बन्छ, यो आफ्नो अक्षमा घुम्ने बन्छ। फेरि यिनैलाई अरुण र वरुण अघि आउँदा सूर्यलाई घुम्ने बन्छ, सकिहाल्यो सबै कुरा। अनि हिजोको जस्तो रानी पह अह भनेपछि खैरो निलो भनेपछि कलर पनि सकियो। अनि ग्रहको चाहिँ एक दुईवटा उपनाम जान्नु, शनिको के हो, अनि मर्निङ स्टार के हो, इभिनिङ स्टार भनेको के हो, यस्ता कुरा जान्नु, ग्रह सकिहाल्यो। किन त्यहीँ रोकेर दुनियाँ पढ्नुहुन्छ? ए तपाईँलाई एउटा क्वेसन आउने हो, यो कोही यसबाट आयो भने अहिले मैले भनेको यो ट्रिकबाट ग्रहको यो क्रम मिलाउने आयो भने यहाँ मिल्छ, नभए यो भित्रबाट क्वेसन। जस्तै अब हेर्नु त, सबैभन्दा बढी तपाईँलाई आजभोलि एउटाको यस्तो क्वेसन पनि आउँदैन। हेर्नु, यो स्कुलमा क्विज सोध्ने जस्तो क्वेसन हो क्या, बुझ्नुभयो नि, यस्तो क्वेसन आउँदैन लोकसेवामा झ्याप्पै। अहिले कस्तो आउँछ भने कि त जोडा मिलाइ भन्छ, कि त क्रम मिलाइ भन्छ, कि त भनेको ठिक कि बेठिकमा छुट्याइ भन्छ। जस्तै अब हेर्नु त, जुनसुकै आए पनि तपाईँले त यहाँ अप्सनमा एउटा छ, यहाँ 8वटैको उत्तर निस्किसक्यो। ल अब हेर्नु है, जस्तै यहाँ के भयो भने ल तपाईँलाई यो थाहा छैन, ल यति मात्रै थाहा भयो, अब यो तलको के हो थाहा छैन, हेर्नु है कसरी उत्तर निस्कन्छ। तपाईँलाई के भयो भने बुध ग्रहले आफ्नो अक्षमा घुम्न 16 घन्टा लाग्छ। अब यो पनि दिएन, ल तपाईँलाई केही पनि दिएन भने शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति दिन लाग्छ भनेर भनेको छ शनि ग्रहलाई। हेर्नु है, अब शनि ग्रह भनेको त कहाँ पुगिसक्यो, दोस्रो नम्बरमा छ हेर्नु यहाँ। अब दोस्रो नम्बरमा छ भनिसकेपछि यहाँ बृहस्पतिको 9 घन्टा हो, अनि जस्तै पृथ्वीको त तपाईँले जानिहाल्नुहुन्छ 23 घन्टा हो कि होइन भन्नु न, पृथ्वीको जान्नुहुन्छ, यसरी लिङ्केज गर्नु। त्यसो भए पृथ्वी नजिक नजिक छ भनेपछि यो 24 घन्टा मङ्गल ग्रहको हेर्नु, किनभने पृथ्वीको बहिनी हो, पृथ्वी जस्तै छ। यसरी चाहिँ के हो त भन्दाखेरि यो 24 घन्टा मङ्गलको हो, अनि 9 घन्टा सबैभन्दा कम भनेको बृहस्पतिको हो नि त। त्यसो भए त्यहाँ 9 घन्टा दिएको छ, त्यो 9 घन्टा भनेपछि त बृहस्पतिको हो त्यो 9 घन्टा। अनि अर्को कुरा भनेको 9 पछि दोस्रो नम्बरमा शनि आउँछ भनेपछि 17 त हुने कुरै छैन। हेर्नु त कसरी आइसक्छ आन्सर। त्यो अप्सन नदिएको भए यो सबै घोक्नु पर्थ्यो, अप्सन दियो भने यसरी पढ्नु तपाईँलाई सहयोग होला भन्ने कुरा। ल होइन मैले छुट्टा छुट्टै घोक्छु भने त तपाईँको इच्छा, तर त्यसरी पढेर साध्य छैन। हेर्नु है जिकेमा त्यो तरिकाले झन् अहिले यो 45 मिलाउने भनेपछि त झन् यो जिके पढ्ने नै होइन। कुरा बुझ्नुभयो नि, जिके आइडिया लाउने, घोक्ने र आइडिया लाउने फरक कुरा हो क्या। याद गर्ने र घोक्ने, याद गर्ने घोक्ने भनेको घुँडा टेकेर रट्ने हो, याद गर्ने भनेको यस्तै गर्ने। ल हेर्नु, यो भन्दा यसको भन्दा यसको भोलि जोडा मिलाउन आयो भने नि अहिले एउटा आउँदा त मिल्दो रहेछ, जोडा मिलाउने आयो भने त सकिहाल्यो। ल यो कुरा बुझियो कि बुझिएन? हेर्नु यसरी जानु। अब प्रश्न नम्बर 2, अब जस्तै ल अब हेर्नु प्रश्न नम्बर 2 मा अब क्वेसन तपाईँले डिल गर्न सिक्नु। जस्तै विश्वमा सबैभन्दा ठुलो मानव निर्मित ताल ओभन हो भन्ने तपाईँलाई थाहा भयो अथवा भएन, दुईटा कुरा त हुन्छ नि, हो कि होइन भन्नु त? ल तपाईँलाई थाहा भएन, अब यसैमा फेरि पढ्न बस्ने होइन। तपाईँ एकचोटि पढेर आएन भने हिँडिहाल्ने, त्यहाँ फेरि चाहिँ ओहो के हो भनेर चाहिँ फेरि दिमागलाई चाहिँ ह्याङ बनाउनुतिर नलाउनु। अनि दोस्रो नम्बरमा तपाईँलाई यो थाहा भएन, ल आएन, अनि मानव विश्वको सबैभन्दा ठुलो स्वच्छ पानीको ताल सुपेरियर ताल हो भन्ने आयो, ल यो पनि आएन। ल अनि अर्को नम्बरमा विश्वको सर्वाधिक उचाइमा रहेको ताल तिलिचो ताल हो, यो त जान्नुहुन्छ नि, हो कि होइन भन्नु त? यी दुईटा मध्ये यो त आउँछ तपाईँलाई, भनेपछि 3 ठिक त हो नि, हो कि होइन भन्नु त? 3 ठिक हो भनेपछि अप्सनमा जानु। त्यसो भए 3 ठिक हो भनेपछि 3 बेठिक हो, त्यसलाई काटिहाल्नु त पहिला। 3 ठिक हो भनेर तपाईँले पत्ता लगाइसकेपछि 3 बेठिक हो, त्यसलाई काट्नु। अनि अर्को भनेको चाहिँ के छ भने अनि सबै बेठिक भन्ने पनि काट्नु, डीको पनि काट्नु, किनभने अरू त 3 ठिक हो भन्ने छ त्यहाँ, सबै ठिक पनि हुनसक्छ र 3 मात्र ठिक पनि हुनसक्छ। ए र डी त उडे कि उडेनन् भन्नु त? ए र डी उडे। यसरी हेर्नु तपाईँहरूले धेरै उत्तर आउँदा कसरी ठिक हुन्छ। अब तपाईँले चाहिँ धेरै अब लजिक लाउन पनि हेर्नु है, अब पढ्न पर्यो के भन्दाखेरि अप्सनबाट जाने। जस्तै 2 र 3 ठिक भनिसकेपछि 2 ठिक हो कि होइन भनेर पढ्ने कि एक त पढ्दै नपढ्ने। अब अप्सनमा चाहिँ के हो त भन्दा 2 र 3 ठिक भनेपछि विश्वको सबैभन्दा ठुलो स्वच्छ पानीको ताल सुपेरियर ताल हो, यो ठिक छ, यो ठिक हो। कुरा बुझ्यो कि बुझेन? अब एक पनि ठिक हुन सक्छ, त्यसरी चाहिँ निस्कने हो अप्सनबाट। जस्तै अब तपाईँले भोलि ल 1 पनि जान्नु भएन, 2 पनि जान्नु भएन भने अप्सन बी र सीमा चाहिँ एउटा लाउँदा त तपाईँले चारवटा अप्सनमा दुईवटा अप्सनमा एउटा लाउँदा त मिल्ला नि त, हो कि होइन? चारवटैमा मिल्नु र दुईटामा मिल्नु त फरक हुन्छ नि। भोलि तपाईँ चाहिँ अब वैशाखको 20 गते 1 बजेर 30 मिनट जाँदा होइन, 1 बजेर 30 मिनट 1 बजे हो, 1 बजेर 30 मिनट जाँदा 1 बजेर 45 मिनट जाँदा अथवा 1 बजेर 60 मिनट जाँदा त मलाई सम्झिनुहुन्छ, थाहा छ मलाई होइन। अब 1 बजे चाहिँ 1 बजेर 2 बजे त मलाई सम्झिनुहुन्छ। यस्तै आइडिया लाउनु होला त्यो दिन लास्टसम्म पनि, लास्टसम्म चाहिँ त्यो 1 घन्टा 30 मिनट भनेपछि 2 बजेर 14 मिनट जाँदा पनि कुनै कन्फिडेन्स लस नगर्नु होला। कुरा बुझ्नुभयो नि? आइडिया यही हो। हेर्नु सबैले आएको हुँदैन। जस्तै मैले आफै भन्छु नि तपाईँहरूलाई, ए यत्रो पहिला चाहिँ पढियो, अहिले जिके पढाउन लागेँ 4 वर्ष भयो, र पनि सुरुको 2 वर्ष पढाउँदाखेरि रातभरि गर्दा चाहिँ बिहान चाहिँ 1.5 घन्टा क्लास पढाउन सकिन्थिनँ क्या मैले। म रियल तपाईँलाई भनिदिएँ, रातभरि पढ्दाखेरि पनि बिहान 6:30 बजेको 1.5 घन्टा क्लास पढाउन नसकेर एक दिन टाउको दुखेर बिदा बसेर म पढाउन सकिनँ भनेर इन्स्टिच्युटमा बिदा मारेर सुतेको मान्छे म हो। किन आउँदै आउँदैन, त्यो आउँछ भन्यो भने त अब त्यो छुट्टै ग्रहको मान्छे रहेछ भने त आउला होइन। तर तपाईँ हामी जस्तो लोकसेवा पढ्ने मान्छेलाई यो आजको भोलि जिके हुने कुरा होइन। त्यही भएर चाहिँ अहिले जस्तै म आएर तपाईँलाई जिके भन्दै गर्दाखेरि ओ यो मनोज सर जत्तिकै जान्न हुने पा अहिले नभन्नु, त्यो बेला आउँछ। तपाईँहरूले यसरी मेहनत गर्दै जानु, अबको 5-7 वर्षपछि हुनुहुन्छ हो है। त्यसरी बुझ्नु होला। ल तर रेगुलर मेहनत गर्नु पर्यो। अहिले पनि मैले दिनको 4-5 घन्टा जिके पढेकै हुन्छु, यो अपडेट हुनु पर्यो नेपालको परिचय। अब सबभन्दा गाह्रो त जेठ 15 देखि जेठ 30 गतेसम्म त राति धेरै सुत्दै सुतिन्न, किन आर्थिक सर्वेक्षण पुरै घोक्न परेन, बजेट पुरै घोक्न परेन, पुरै नयाँ हो, अनि त्यस्तो हुन्छ। त्यही भएर चाहिँ ख्याल गर्नु। अब तपाईँले यहाँ आउँदै टिचर हुन पायो भन्ने हुँदो कति गाह्रो हुन्छ भन्ने पछि थाहा पाउनुहुन्छ भस है। अहिले त चाहिन्छ नि, के छ र तपाईँहरूलाई। अब अर्को नम्बरमा हेर्ने, 2 नम्बरमा। अब 1 नम्बरमा के छ भने यो 2 नम्बर पनि ठिक हो भन्ने थाहा भयो, तर 1 नम्बरमा नेपालको सर्वाधिक ठुलो मानव निर्मित ताल भनेको चाहिँ करिबा ताल हो, विश्वको चाहिँ करिबा ताल हो। यो भनेको जिम्बाब्वे र जाम्बियाको बिचमा पर्छ। यो करिबा ताल भनेको जिम्बाब्वे र जाम्बियाको बिचमा पर्छ। यो भनेको चाहिँ जिम्बाब्वे जाम्बिया भनेको चाहिँ यो जाम्बिया, गाम्बिया, पाराग्वे, उरुग्वे भनेको नदीका आधारमा नामकरण भएका देश हुन् कि होइन? सेनेगल सुरीको नाम के अरे जोक, नाइ गाजा पाउँ भनेको नदीका आधारमा नाम भएका हुन्। यो भनेपछि अप्सन बी ठिक रहेछ, एक गल्ती। करिबा ताल भनेको जिम्बाब्वे र जाम्बियाको बिचमा पर्छ। ल यसलाई एकपटक हेर्नु है। ल अब प्रश्न नम्बर 3, अब हल्ला नगर्नु, एकदम सुन्नु है। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल साइबेरियामा पर्छ, यो ठिक हो, साइबेरियामा पर्छ। तर अब यसको के भन्छ, यसको अब यस्तो भयो भने अब बिग्रन नि सक्ने सम्भावना हाई हुन्छ, किनभने इक्जाममा त यो 42 43 44 45 त आउँदैन, हेर्नु अलि फरक फरक आउँछ क्या, कि भने चाहिँ यो एक एक भन्ने दिँदैन, तैपनि 1642 चाहिँ हो। यस्तो बेलामा चाहिँ अलि ठ्याक्कै जानु भने हो 1642 मिटर यसको गहिराइ छ। अब 43 44 45 भन्दा पनि 1742 1842 यस्तो अप्सन दिन्छ, यसरी आउँछ क्वेसन है। अब सुन्नु, अब हल्ला नगर्नु, नआत्तिनु, अब कन्फिडेन्स, अब सबै जानेको छु भन्ने हो। अब 15 दिनमा धेरै आत्तिने होइन, अब अहिलेभन्दा अर्को हप्ता झन् धेरै आत्तिनुहुन्छ मलाई थाहा छ। अनि अर्को नम्बरमा तलको भनाइबारे अध्ययन गरी सही जवाफ दिनुहोस् भन्छ। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला रौतहट हो, गल्ती सर्लाही हो है। सर्लाही कि ममु कार चढेर भक्तपुर पुगे कि भनेपछि ठुलो र धेरै र थोरै भएका सबै जिल्ला त्यहीँ आउँछ, अलि पछि लेखाइँ है। अनि अब एक नम्बरमा यो भनेको रौतहट भनिसकेपछि यो गलत भइहाल्यो। एक गल्ती कहाँ छ भन्नु त, एक गल्ती काटिहाल्नु त, एक गल्ती भयो सबै ठिक भन्नेलाई काट्नु छ त, त्यस्तो सबै गलत रहेछ, यो त भएन ल। अनि अर्को अब साल्पा पोखरी भोजपुरमा पर्छ ठिक भनेपछि दुई ठिक भनेपछि दुई गलत भएको कहाँ कहाँ छ काटिहाल्नु त, दुई गलत कहाँ कहाँ छ, कहाँ कहाँ छ भन्नु हो, एरडीमा काट्नु। अब बिरसी अप्सन हुन्छ एउटा, विश्वको सबैभन्दा सानो लालीगुराँस ताल यो रारा तालको छेउमा फुल्छ, यो पनि ठिक छ, 3 को ठिक छ भनेपछि अब के भयो, अब पढ्न पर्यो त 4, 4 पढ्न पर्छ भन्नु। अनि इक्जाममा नि पढ्दै नपढ्नु, यही गर्नु है इक्जाममा, यसरी चाहिँ निकाल्नु ल। अब त्यो विश्वको अहिले त पढ्न पर्यो, जुम्ला जिल्लाको चाहिँ त्यो उसमा भएको त्यो पनि ठिक छ है। अब पतरासी गाउँपालिकामा पर्छ यो गाविस, अब अहिले हल्ला नगर्नु ल। अब नेपालको कुन प्रदेशले भारतलाई छुँदैन अरे, कुन प्रदेशले? ल यो त तपाईँले नेपालको भूगोलमा पढिसक्नुभयो होला, बोर्डमा हेर्नु यहाँ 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 हेर्ने। अब हल्ला नगर्नु न, माइकै अन रहन्छ र पो हल्ला गरेर रहेछ। ल हेर्नु, अब हेर्नु है, जस्तै यहाँ हेर्नु त, तपाईँले अहिले उदाहरणको लागि मैले यही मात्रै आउँछ इक्जाममा, अहिले पढेको आउने पनि होइन होइन, तपाईँले चाहिँ कसरी सिक्ने, कसरी चाहिँ इक्जाम ट्र्याकल गर्ने, कसरी पढ्ने भन्ने कुरा हो। 15 दिनमा धेरै गर्न सकिन्छ। हेर्नु, अबबाट एकपटक पढिसकेकोले अब सुरु गरे नि पास भइन्छ, पिर नगर्नु। र पढ्ने बेलामा चाहिँ अलिकति तपाईँले आफ्नो खुरापाती लाउनु कि तपाईँको नि त होला नि त केही ट्रिक त। त्यही भएर के हो त भने जस्तै अहिले त्यहाँ भारतलाई छुने महादेश के अरे चाहिँ प्रदेश भन्नु, भोलि चिनलाई छुने भन्ला, भोलि चिनलाई छुने जिल्ला भन्ला, आखिर एउटा क्वेसन त आउँछ। त्यस्तो बेलामा के हो त भन्दा प्रदेश मात्रै आउँदा 25-6 पढ्ने हो कि, 25-6। जिल्ला पढ्दा 25-13 पढ्ने हो, जिल्ला पढ्दा 25-13, प्रदेश पढ्दा 25-6, यो बाहेक अरू पढ्ने नै हो। हेर्नु, अब यति भइसकेपछि यो भनेको 25-6, 25-6, हेर्नु 25-6 भयो भनेपछि अब यो प्रदेश भनेपछि यो 2 नम्बर प्रदेश 5 नम्बर प्रदेश लेखो भन्ने बुझ्नु, यो 6 नम्बर प्रदेश लेखो भन्ने बुझ्नु। हेर्नु है, अब यसमा चाहिँ के छ, यो इन्डिया कम्पनी, यो चाइना कम्पनी। यो इन्डियालाई मात्र छुने भनेको 2 नम्बर र 5 नम्बर प्रदेश हो, चाइनालाई मात्र छुने भनेको 6 नम्बर प्रदेश हो। इन्डिया र चाइना दुइटैलाई छुने भनेको 1 नम्बर गयो, 3 नम्बर गयो, 4 नम्बर गयो, 7 नम्बर गयो भनेपछि दुइटैलाई छुने भनेको I intersection C भनेको दुइटैलाई छुने प्रदेश 4वटा रहेछ। अनि अर्को त्यसो भए इन्डियालाई छुने प्रदेश कति त, 1 2 3 4 5 6वटा प्रदेश। अनि अर्को चाइनालाई छुने प्रदेश कति त भन्दा 1 2 3 4 5, 5वटा प्रदेश। चाइनालाई मात्र छुने 6वटा प्रदेश, दुवैलाई नछुने प्रदेशै छैन। अब क्वेसन के सोध्छ भन्नु न, यहाँ सबै एकैपटक आयो कि आएन भन्नु त। यसरी चाहिँ हेर्नु है, यो कुरा चाहिँ यो तरिकाले चाहिँ हेर्नु होला। क्वेसन नम्बर यो अब नेपालको कुन प्रदेश भारतलाई छुँदैन भनेको चिनलाई मात्र छुने प्रदेश हो, सकियो है। ल अब अर्को नम्बरमा के छ भने नेपालको 8000 मिटर भन्दा अग्ला हिमाल र तिनको उचाइको बिचमा क्रम मिलाउनुहोस्। अब यसमा मिलाउँदाखेरि के गर्नु पर्यो भने यो पहिला क्षेत्र उचाइ घोक्ने होइन, 8500, 8848, 8586, आज 8463, 8201, 167, 163, 091 भनेर उचाइ नघोक्नु होला। पहिला के गर्ने भने यसको उचाइको आधारमा क्रम मिलाउने है। उचाइको आधारमा क्रम मिलाउँदा स क लो म चो धौ म अ, धौ म अ, स क लो म चो धौ म अ। अब हेर्नु है, सकलो मचो धौ म, म यहाँ आउँछ, म यहाँ आउँछ है, दुईटा म छन् है, सकलो मचो धौ म। अब अरू त जान्नुहुन्छ, अरू पढ्ने होइन, कहाँ यो सगरमाथा कञ्चनजङ्घा लोसे भनेर बस्ने नै होइन। अबको पढाइ यस्तो हुनुपर्छ। अब 15 दिनको हेर्नु है। अब म र म यहाँ कन्फ्युज हुन सक्छ, पहिला मकालु हो कि मनास्लु हो भन्ने क्वेसन झुक्किन सक्नुहुन्छ इक्जामको दिन। अहिले ठुलो भएर भन, 20 गते 1 बजेर 40 मिनट जानु है, अहिले होइन, त्यति बेला, त्यति बेला ठुलो भएन भने भएन है, जिन्दगी बनु। अहिले ठुलो भएर मक्ख नपर्नु है। अब यो त्यति बेला त यो मकालु हुन्छ, यो मनास्लु हुन्छ, उस्तै पऱ्यो भने यो मदन पनि हुनसक्छ। त्यो दिन इक्जाम दिएकालाई थाहा हुन्छ हो। कुरा बुझ्नुभयो नि? इक्जाम एकचोटि दिनुभएको छ कि छैन? हात उठाउनु त कति एकपटक पनि लोकसेवाको इक्जाममा सहभागी नभएकोले हात उठाउनु त नभएको। अनि तपाईँ रियल इक्जाममा है, रियल इक्जाममा सहभागी नभएको होइन, त्यो दिन देखिहाल्नुहुन्छ तपाईँहरूले कस्तो हुन्छ भने। अब त्यही भएर चाहिँ यसरी यहाँ हेर्नु, नआत्तिनु। ल अब हेर्नु त, पहिला यो मकालु, पहिला यो मकालु अनि मनास्लु, पहिला कपुरी क आउँछ अनि न आउँछ, सिद्धियो। कुरा बुझियो कि बुझिएन? यसरी हेर्ने। ल जोडा मिलाउन सक्ने कि नसक्ने भन्नु त। ल सगरमाथाको ध्यान, सकलो मचो भनेपछि मकालु पहिला आयो। ल अब है, अब हल्ला नगर्नु है। अब क्वेसन नम्बर 7 मा तलका मध्ये नगरपालिका मध्ये धेरै क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो हो। अब यस्ता कुरा पनि तपाईँले अब पढ्न लाग्यो भने अलिक बिग्रियो। हेर्नु है, अब यो क्षेत्रफलको आधारमा अब गएर तपाईँ के गर्नु भने आज यस्तो आउँदैन भने जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा यो नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका कण्ठ पारेर बस्नु स्थानीय तह पढ्दाखेरि। अब जस्तै यो के हो त भन्दाखेरि आसी तिसो कमला, आसी तिसो, हेर्नु है, आसी तिसो कमला, हेर्नु है, आसी तिसो कमला अनि भक्तपुर, भक्तपुर मध्येकी टोम, भक्तपुर मध्येकी टोम भनेर यो। अब सुन्नु है, यहाँ हेर्नु, यति मात्रै यहाँ बोर्डमा हेर्नु त तपाईँसँग क्वेसन छ नि, अब क्लासमा त यो हुन्न, अझ यहाँ फिडब्याक दिँदा यो अझ एकदम राम्रो हुन्छ कि यसरी पढाउनु। जस्तै क्लासमा त क्वेसनै हुन्न, के भनौँ के भनौँ, अहिले त तपाईँसँग क्वेसन छ नि त। अब हेर्नु है, यो आसी तिसो कमला भन्ने छ, भक्तपुर मध्येकी टोम भन्ने छ, यो त कहिले पनि चेन्ज हुन्न नि त क्षेत्रफलको आधारमा। अब तपाईँले अबको 5 वर्षपछि पढ्ने यही पढ्ने हो कि अब सरकारले नगरपालिका चेन्ज गर्नु पर्यो, घटाउनु पर्यो होइन, त्यो भए मात्रै चेन्ज हुने हो। भनेपछि आसी तिसो कमला र भक्तपुर मध्येकी टोम यो क्षेत्रफलको आधारमा ठुलो हो, यो भनेको के हो भने क्षेत्रफलको आधारमा सानो हो, क्षेपको आधारमा सानो हो। पहिला यति पढ्नु, यो के हो छोडिदिनु कि यो आ भनेको के हो छोडिदिनु, त्यो 8 बिस्कोट भन्ने जान्दै नजानी नि हुन्छ। हेर्नु अब तपाईँले यति जानिसकेपछि क्षेत्रफलको आधारमा 1 2 3 4 5, 1 2 अनि म भक्तपुर अनि अर्को मध्यपुर, 1 2 3 4 5। हेर्नु है बोर्डमा यहाँ ध्यान लगाउनु, यी 5वटा ठुला र साना पढियो कि पढिएन हेर्नु है। अब सुन्नु त एकछिन यहाँ हेर्नु, अब यहाँ पनि फेरि के हुन्छ भने अलिकति ख्याल गर्ने, अब फेरि ठुला र सानो लेखा भनेर 8 बिस्कोटमा नलाउनु, यहाँ ध्यान लगाउनु। अब के हो भने यो आसी तिसो कमला, आसी भन्ने त थाहा छ नि, हुन त अब एआईको जमाना हुर्केकालाई आसी भन्ने के थाहा होइन, अब घाँस काट्ने आसी थाहा छ नि, हो त्यो। फेरि चाहिँ अब आसीले मोबाइल चलाउने भएका त थाहा हुन्थ्यो, अब घाँस काट्ने त थाहा छैन होला। त्यही पनि अब यो आसी भन्न, अब यो सिया भन्न गाह्रो हुन्छ नि। अब सिया र सुन्नी भने त उतापट्टिको त के अरे जान्न पर्यो, इस्लाम धर्मका चाहिँ सम्प्रदाय त्यता जोडे नि हुन्छ। तर के हो भने यो आसी तिसो कमला भन्न सिया, सिया तिसो कमला भन्न पढ्न अप्ठ्यारो भयो कि गाह्रो भयो, किनभने आज पढेर भएन, पर्सि पछिसम्म बिर्सिन्छ। त्यही भएर के गर्ने, सिया तिसो कमला भन्दा आसी तिसो कमला भन्ने, अनि यी दुईटा चेन्ज हुन्छन्। किन त्यस्तो गरी सिया भन्ने नि हुन्छ नि भन्दाखेरि यो सिया भन्दा अप्ठ्यारो हुन्छ कि पढ्न। त्यही भएर सबैभन्दा ठुलो भनेको के हो त भन्दा सिद्धगङ्गा, अनि 8 बिस्कोट यसरी, अनि त्रियुगा, अनि सोलु दुधकुण्ड, अनि कमलामाई। त्यहाँ होला गरे त छ कि छैन भन्नु त। अब तपाईँले यसको अप्सन नजाने त्यहीँ मजाले लेखिदिएको छ, मेरो अक्षर त्यहाँ नराम्रो छ, त्यहाँ कति राम्रो अक्षर लेखिदिएको छ। ल यति हेर्नु है। ल अब अर्को, अब प्रश्न नम्बर 8 मा हो। प्रश्न नम्बर 8 को विश्वको इतिहास पढ्दाखेरि के गर्ने भने तपाईँलाई मैले क्लासमा पढाउँदा पनि भनेको छु, यहाँ नाइक्समा भएको साथीहरूलाई, नभएको साथीहरूले पनि सुन्नु, बाहिरबाट 150 तिरेर आउनुभयो रहेछ होइन। तर के हो भन्दाखेरि पढ्ने बेलामा, विश्वको इतिहास पढ्ने बेलामा त्यो पढ्न भित्र छिर्ने होइन, जस्तै सिलेबसमै के भनेको छ भने एउटा क्वेसन आउँछ, कारण र परिणाम भनेको छ, कारण र परिणाम भनेको छ। जस्तै त्यहाँ के हुन्छ भने जस्तै म्याग्ना कार्टा भन्दा बित्तिकै के के पढ्ने भने म्याग्ना कार्टा कहाँबाट आएको, किन आएको, के भएर आएको, आएर के गर्यो र बिचमा चाहिँ मुख्य पात्रहरू के छन्, यति मात्र कुरा बुझ्नुभयो नि। त्यसरी जस्तै अब यहाँ अर्को कुरा के छ, फ्रान्सेली राज्य क्रान्ति किन आयो, कहिले आयो, कुन देशमा आयो, दुईटा देशको हो कि आफ्नै देशभित्रको युद्ध हो कि, त्यसले के गर्यो, यति मात्रै पढ्ने। यसरी पहिला यो उसमा निस्किनु होला। अनि अमेरिकी स्वतन्त्र सङ्ग्राम, अक्टोबर क्रान्ति, यिनलाई चाहिँ पहिला यसरी पढ्ने। जस्तै अब इक्जाममा तपाईँलाई चाहिँ ए म्याग्ना कार्टा 1215 जुन 15मा भएको हो, फ्रान्सेली राज्य क्रान्ति 1789मा चाहिँ गृह युद्ध भएको हो, अमेरिकी स्वतन्त्र सङ्ग्राम बेलायत र अमेरिकाको युद्धभन्दा 1775देखि 1783सम्म भएको हो, रुसी राज्य क्रान्ति भनेको 1917मा भएको हो भनेर टाउको हल्लाइ हल्लाइ घोक्नुहुन्छ होइन। तर इक्जाममा यस्ता क्वेसन आइदिन्छन्। अब तपाईँले सुन्नु है, एउटा कुरा अहिले नसुने पनि त्यो दिन थाहा पाउनुहुन्छ। तपाईँलाई हेर्नु है, यही क्वेसन हेर्नु है, यो अब क्वेसनको चाहिँ के हुन्छ भने तपाईँलाई इक्जाममा यस्तै क्वेसन आउँछ र यो क्वेसनलाई तपाईँलाई बढीमा 30देखि 35 सेकेन्ड हुन्छ, 30देखि 35 सेकेन्ड हुन्छ तपाईँको टाइम, त्यो समय। इमेजिन गर्नु 20 गते सम्झेर अहिले डराउनु भएको छ भनेपछि 20 गते त के होला होइन। तर त्यसो भए अब तपाईँलाई त्यस्तो छ रियलमा जानु कि अहिले त्यति बेला डराउने होइन, 18 गते लासी पढ्नै छोडिदिने बिन्दास हुन्छ, तर अहिले चाहिँ डराउने। र के हो त भने तपाईँलाई मैले 20 गते भनेर अहिले तर्साएको होइन, अहिले यो बेलामा त कति सक्नुहुन्छ पढ्नु, तर पछि चाहिँ 2-3 दिन भएपछि छोड्ने पढ्नु। र अब त्यो दिन हेर्नु त अहिले डर लागेको छ भने त्यति बेला त उस्तै पऱ्यो भने इक्जाम दिन जान्न क्या, अब अर्को वर्ष मजाले नोट बनाएर पढ्छु भन्ने हुन्छ, हो कि होइन भन्नु? मलाई भएको थियो, अब तपाईँलाई हुन्छ कि हुन्न है थाहा छैन। अब त्यस्तो हुँदाखेरि अब 30देखि 35 सेकेन्ड हुन्छ, हेर्नु है, 30देखि 35 सेकेन्ड हुन्छ। क्वेसन पढिकन आन्सर फाइन्ड आउट गरिकन गोलो लगाइसक्न पनि तपाईँलाई बाध्यता छ, जानेको पनि छ। अब म्याग्ना कार्टा कहिले भएको थियो अरे, ए 1200-1300 हो कि 1315 हो कि होइन 1215 होला भनेर त्यहाँ लाउनु पर्यो, हो कि होइन भन्नु त। अनि फेरि अर्को चाहिँ के छ त्यहाँ दोस्रो नम्बरमा फ्रान्सेली राज्य क्रान्ति, ओहो त फ्रान्सेली राज्य क्रान्ति कहिले भएको थियो अरे भनेर कपाल गनाउनु पर्यो। अब आउन्न नि त त्यहाँ झ्याप्प त, हो कि होइन भन्नु त। अनि त्यो हुँदाखेरि बल्ल बल्ल 1715 के अरे चाहिँ 15 लेख्ला, फेरि यता 1580 भनेपछि अब हेर्नु 1789मा भएको अमेरिकी स्वतन्त्र सङ्ग्राम 1775मा भएको, रुसी राज्य क्रान्ति भनेको 1917मा भएको भनेर यसरी लेखो भने पनि त्यसको तयारी पुगेर छ भने लेखो ल। अब फेरि यसलाई एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर मिलाउनु परेन। इमेजिन गर्नु कति सेकेन्ड गइसक्यो होला। अनि कहाँ 1 मिनटमा यो मिलाइकन गर्दा 2 मिनट गइसक्छ। अनि यसैलाई यो त फेरि जानेको छ, फेरि जानेको क्वेसन न छोड्न मन लाग्छ न समय म्यानेज गर्न थाली। लास्टमा इक्जाममा चाहिँ 50वटा क्वेसन आउँछ तपाईँलाई, अनि त्यो 45 मिनटमा चाहिँ 29-30मा गएर चाहिँ क्वेसन हेऱ्यो भने अनि पछि जानेका क्वेसन आयो भने अगाडि जानेका आएन भने फेल हुन्छ। त्यही भएर त्यो अहिले हात उठाउनु भएको थियो नि, उहाँहरूले अझ राम्रोसँग सुन्नु होला। एकचोटि इक्जाम दिएकालाई त अनुभव नि छ, नत्र त्यही भएर यहाँ मैले भनेको थिएँ नि पहिला पनि यसरी इक्जाम दिनु है भनेर यहाँ सिकाएको छ। त्यही भएर इक्जाम नछोड्नु। अब अलि पछि चाहिँ अझै धेरै दिनु। अब यसमा चाहिँ हेर्नु त, अब क्रम मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नु त। अब यहाँ के भन्छ, ठुलो अघिबाट पछि भन्छ, के भन्छ, विश्वमा भएका घटनाहरूको आधारमा सही घटनाक्रम मिलाउनुहोस् भन्छ, अगाडिबाट पछाडि। म्याग्ना कार्टा 1 नम्बरमा 1200को म्याग्ना कार्टा, 2 नम्बर हो। अब यस्तो क्वेसन दिन्छ इक्जाम, अब अगाडिबाट हो कि पछाडिबाट हो, त्यही पनि अप्सनबाट मिलाउनु पर्यो कि परेन भन्नु त। अगाडिबाट हो कि पछाडिबाट त्यो पनि जान्नु पर्यो। यस्तो बेला कहिलेकाहीँ बढीबाट कम, कमबाट बढी भन्यो भने चाहिँ त्यसरी चाहिँ ख्याल गर्नु होला। यी क्वेसन चाहिँ हेर्नु है 8 नम्बरको। अब त्यसरी बढीबाट कमबाट बढी, 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा यो, त्यसरी हेर्नु। 1 यो, 2 यो, 2, 1 नम्बरमा म्याग्ना कार्टा, 2 नम्बरमा अमेरिकी स्वतन्त्र सङ्ग्राम, 3 नम्बरमा फ्रान्सेली राज्य क्रान्ति, 4 नम्बरमा चाहिँ रुसी राज्य क्रान्ति। यसरी चाहिँ हेर्नु है। ल अब अर्को नम्बरमा प्रश्न नम्बर चाहिँ के छ भने 8 9 नम्बरमा ल हेर्नु, नेपालको 4 शहीद, नेपालको 4 शहीद भनेको चाहिँ, नेपालको 4 शहीद भनेको हेर्नु है, यो शुक्रराज गङ्गालाल, यसरी हेर्नु है, यसलाई पनि यहाँ सिकेर जानु। यो शुक्रराज, शुक्रराज छ एउटा, गङ्गालाल हेर्नु है, दशरथ, दशरथ अनि धर्मभक्त, धर्मभक्त यो 1997 को चाहिँ काण्डमा मरेका हुन्, यति त थाहा छ। नेपालको पहिलो शहीद लखन थापा हो। जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि उसले पनि सपनामा प्रधानमन्त्री भएर देखेपछि अनि गाउँमा भन्दै हिँडेपछि पछि जङ्गेला आएर थाहा पाइसकेपछि ए मैले देखेको, मैले यत्रो चाहिँ कोत पर्व भण्डारखाल पर्व घटाएर प्रधानमन्त्री भएको कुरा तैँले जब नाथेले चाहिँ सपना देख्दैमा प्रधानमन्त्री हुन्छस् भनेर चाहिँ के गरे भन्दा फाँसी दिइसकेपछि अनि त्यहाँबाट उसलाई चाहिँ नेपालको पहिलो शहीद घोषणा गरेको हो भन्ने कुरा त तपाईँहरूले पढ्नुभयो होला। त्यो भनेपछि पहिलो शहीद त्यो हो। र यिनी चारवटा शहीदको बारेमा अब मिति पढ्ने। अहिले यहाँ के दिएको छ यहाँ क्वेसनमा? यहाँ ज्येष्ठताको आधारमा भनेपछि जन्म घोक भनेको हो कि होइन भन्नु त? जन्म घोक भन्छ, भोलि फेरि स्थान घोक भन्ला, भोलि मारेको स्थान घोक भन्ला, भोलि मारेको मिति घोक भन्ला, भोलि माइलो शहीद भन्ला, भोलि साइलो शहीद भन्ला, के गर्नुहुन्छ? सधैँ तपाईँको बुकमा त कान्छो शहीद मात्रै छ, भोलि साइलो शहीद को? अनि डुबाउन्न अनि क्वेसन कान्छो पढेर गएको इक्जाममा माइलो पो आयो, डुब्दैन हो। त्यही भएर पढ्ने बेलामा के गर्ने भने हेर्नु है, शुक्रराज भनेको चाहिँ सबैभन्दा जेठो, यो जेठो हेर्नु है जेठो। अनि यो अर्को यो धर्मभक्त, यो भनेको के हो त भन्दाखेरि दशरथ भनेको माइलो, माइलो। अनि यो दशरथ भनेको धर्मभक्त भनेको साइलो हो। यी मध्येमा है फेरि यिनीहरू छोराहरू होइन नि, फेरि त्यसरी नबुझ्नु। अनि यो भनेको कान्छो हो। यी चारवटा मध्ये जन्मका आधारमा जेठो माइलो साइलो कान्छो बनाएको मैले है, यस्तो भएको। ल हेर्नु, अब हेर्नु है, यति भइसकेपछि यो कान्छो हेर्नु त। त्यसो भए त अब बोर्डमा हेर्नु, अब यही अनुसारले नि यहाँ त मिलिसक्यो। अब जन्म नि भोलि इक्जाममा जोडा मिलाउन आए पनि यो पढेपछि सकियो त, जन्म नि चाहिएन। यो क्वेसन आयो भने पनि जन्म चाहिएन। तर भोलि तपाईँलाई जन्म आयो भने यो जेठो भनेपछि त पहिला जन्म, जन्म कि जन्मेन भन्नु नि। अनि यो 1950मा जन्मियो, यो माइलो शहीद भनेको 1960मा जन्मियो, यो भनेको 1965 अथवा 66 पनि देख्छ, यो बुकहरूमा 66 पनि लेख्छ। अरू यो नेपालको इतिहासका बुकहरू, यो बजारको जिकेको गाइडको बुक भनेको होइन मैले है। अनि अर्को यो भनेको कान्छो शहीद भनेको 1975मा जन्मेका हुन्, 1997मा शहीद भयो। हेर्नु त पहिलाका मान्छे। अब यसमा यति जन्मिसकेपछि अब हेर्नु है, यसमा यो माइलो र यो कान्छो र माइलोलाई है, यो कान्छो र माइलोलाई के गर्यो भने कान्छो र माइलोलाई सँगै मारिदिएको हो, कान्छो र माइलोलाई सँगै मारिदिएको। अब मर्ने पनि हेर्नु है, अब आइडिया लाउनु हेर्नु, मर्ने पनि हेर्नु है, यो देखिँदो रहन्छ। यो यसमा चाहिँ यो सँगै मरेको हो, जेठोलाई सुरुमा मारिदिएको। अब पढ्ने बेलामा हेर्नु, जेठोलाई सुरुमा मारेको, यो माइलो र कान्छोलाई सँगै मारिदिएको, अनि पछि सँगै मार्ने त दुईटालाई मार्दा त धेरै समय लाग्ला नि त, योजना नि धेरै बनाउनु पर्ला नि, हो कि होइन भन्नु? आइडिया लाउनु क्या। जेठो शुक्रराज शास्त्री भनेको चाहिँ पहिलो मान्छे थियो, उसलाई चाहिँ पहिल्यै मारिदियो। देशको लागि चाहिँ यो उसमा बोल्दा, देशको विरुद्ध बोल्दाखेरि यस्तो हालत हुन्छ भनेर गोली ठोकेर मारिदियो। शोभा भगवतीमा सिफलको रूपमा झुडाएर मार्यो। अनि अर्को चाहिँ उसमा चाहिँ अर्को भनेको शोभा भगवती, अनि अर्को चाहिँ सिफलको रूपमा, अनि अर्को के थियो अरे पख्नु है, एउटा चाहिँ एउटा शुक्रराज शास्त्रीको सिफल, शोभा भगवती, अनि टेकुदोबा उसमा चाहिँ टेकुको उसमा चाहिँ मारिदियो। अब यति भनेपछि यो साइलो शहीदलाई दोस्रो पटक मार्यो भनेपछि अब तपाईँलाई थाहा छ 10 गते, 12 गते, 14 गते मारेको। ल हेर्नु है, माघ 1997 माघ 10, 14 र 12 भनेपछि सबैभन्दा पहिलो मार्ने त जेठो हो। त्यही भएर जेठोको मृत्यु कहिले भएछ भन्नु त? 10 गते भएछ। अनि दोस्रो पटक मार्ने साइलो हो, अनि दुईटालाई एकै पटक शोभा भगवतीमा गोली हानेर मारेको भनेपछि माघ 14 गते मरेन। अब कुरा सकियो कि सकिएन भन्नु त? अनि अर्को यो गङ्गालाल भनेको तीन लालको जिल्ला भनेर रामेछापलाई चिनिन्छ। पुष्पलाल, गङ्गालाल अनि यो सुब्बा कृष्णलाल मकैको खेती लेखेको, यी जम्मै रामेछापमा जन्मेर रामेछापलाई तीन लालको जिल्ला, तपाईँले तीन लालको जिल्ला, तीन लालको जिल्ला भनेर घोक्नुभयो होला, के भएर तीन लालको भन्ने थाहा छैन होला। त्यही भएर चाहिँ यो गङ्गालाल भनेको चाहिँ रामेछापको, रामेछापको। अनि बैतडीको स्याल भनेको चाहिँ यो स्याउलेटु उसमा भनेको दशरथ राजमार्ग छ, यो बैतडीको, बैतडी है, बैतडीको हो यो। अनि अर्को यी दुईटा चाहिँ कहाँ कहाँ हुन् त भन्दा यी दुईटा काठमाडौँका हुन्, यो जेठो र साइलो काठमाडौँ। ल अब यो बाहेक के आयो होला, यति पढ्नु, यतिबाट मिल्छ यो शहीद आयो भने जे पनि है। ल शहीदको नालीबेली चाहिँ सकियो। अब प्रश्न नम्बर 10 मा नेपालको सत्य त्रेता युग, द्वापर युग, कलियुग भन्छ। शतमुनि है, शतमुनि भनेर टिक लाउनु। हेर्नु है, अब हेर्नु त, सत्ययुग यो कालो देखिन्छ नि पछि, सत्य त्रेता युग, त्रेता युग हेर्नु है, सत्ययुग शतमुनि मुक्ति यो भने सत्य त्रेता द्वापर, द्वापर पर कलि, बोर्डमा हेर्नु है, सत्य त्रेता द्वापर युग कलि भनेको शतमुनि, शतमुनि नेपालको नाम एरायु भो चक्रवर्ती राजा, अनि समय, समय अनि अर्को भनेको समयपछि अनि कहिले सुरु भएको, कहिले सुरु भएको, कहिले सुरु, ल यतिसम्म पढ्नु। हेर्नु है, यति भइसकेपछि एकै ठाउँमा पढ्ने है। जस्तै सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भनेको सत्ययुगमा सत्यवती, द्वापर त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नेपाल। अहिले सोधेको क्वेसन त्यही हो। अनि अर्को भनेको सत्ययुगमा चक्रवर्ती राजा यति, त्रेतायुगमा रामचन्द्र, अनि द्वापर युगमा युधिष्ठिर, कलियुगमा भोजराज, एरायुग हो। अनि अर्को यो समय भनेको 4 को मल्टिप्लाई, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 4 लाख, 8 लाख, 12 लाख, 16 लाख, यो छोडिदिनु के अरे यो भनेको यति है। यसमा चाहिँ यिनी वर्ष भनेको चाहिँ यो भएको, अरू हजारमा छोडिदिनु। यति वर्ष चाहिँ के भएको यिनीहरूको आयु हो। अनि कहिले सुरु भएको भन्दा 1759 सुरु भएको। 1759 सुरु भएको भनेको के, 1 भनेको वैशाख, 7 भनेको कार्तिक, 5 भनेको भदौ, 9 भनेको पुस, भनेको वैशाखमा कहिले सत्ययुगको सुरु भयो। त्यही भएर अब वैशाखमा कहिले आउँछ, अब यो जौको सातु खाने त आइसक्यो, कहिले हो के गइसक्यो? गइसक्यो हो। अर्को सोमबार तपाईँलाई चाहिँ घर हजुरबा हजुरआमा हुनुहुन्छ भने जौको सातु ला बाबु भनेर खुवाउनुहुन्छ। त्यति बेला किन खाएको भन्ने थाहा छैन। सत्ययुगको सुरुवात भएको सम्झनामा दानवले चाहिँ भगवान्ले दानवलाई हराएको स्मरणमा अहिलेसम्म मनाइन्छ। त्यही भएर सत्ययुगको सुरुवात वैशाखमा। अनि अर्को यो कार्तिकमा सुरु भएको, यो भनेको भदौमा सुरु भएको, यो पौषमा सुरु भएको, यो सत्ययुगको सुरुवात कुन महिनामा भयो? अनि विष्णुको अवतार भन्ने हो भने फेरि अर्को उसमा यसरी एउटैमा जान्नु होला। यो पनि, यो टेबल पनि एकदम इम्पोर्टेन्ट छ है। ल अब अर्को नम्बरमा गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु अरे फेरि हो। यस्ता क्वेसन आजभोलि बढी आउन खोजेका छन्। यो कहिले रामायणबाट सोधेको छ, कहिले भागवतबाट सोधेको छ, यस्ता क्वेसन आउन सक्छ है अहिले पनि। अब यो हल्ला नगर्नु। गौतम बुद्धलाई मार्न खोज्ने भनेको चाहिँ यो देवदत्त हो। मार्न खोज्ने मान्छे भनेको देवदत्त। अनि अर्को गौतम बुद्धलाई जोगी हुन्छ भन्ने कौडिन्य भन्ने मान्छे हो। गौतम बुद्ध भविष्यमा जोगी हुन्छ भन्ने कौडिन्य हो। अनि नन्दकुमार भनेको चाहिँ यसको उसको छोरा। अनि अर्को सुजाता भनेको चाहिँ त्यो उसको बोटमुनि चाहिँ त्यो ध्यान गरेर बस्दाखेरि लास्टमा खिर लगाएर खुवाइसकेपछि अनि उनलाई बुद्धत्व प्राप्त भएको हो। यो भनेर यो गौतम बुद्धलाई खिर खुवाउने केटी हो यो। अनि शुद्धोदन भनेको उनको बाउ हो है। ल अनि अर्को चिन्चा यो भनेको अर्को यो मेरी श्रीमती श्रीमान हुन् भन्ने छ नि, हो त्यो कुरा चाहिँ फेरि अर्को है। ल त्यो चिची माडिका भन्ने चिन्ची माडिका हो त्यो, मेरो श्रीमान हो भनेर चाहिँ यो अलि दुर्व्यवहार गर्ने भनेको चिन्ची माण्डिका भन्ने। चिची भनेर सम्झिन्न, चिची भयो, तर लेख्ने बेला ची आदि म अनि ची हो है, शुद्ध लेख्ने तर चिची भनेपछि सक्यो। ल अब 12 नम्बरमा हेर्नु है, 12 नम्बरमा यो यसको धनु र यसको जोडा मिलाई भनेर सोधेछ। विष्णु हल्ला नगर्नु है, विष्णुको धनु भनेको सारङ्ग हो। विष्णुको धनु सारङ्ग भनेको एको टु कहाँ छ? एको टु सी छ, अन्तमा त रहँदै रहन्छ, त्यसैलाई टिक लाउन सकियो। अनि रामको धनु पिनाक, कर्णको धनु विजय, अर्जुनको धनु गाण्डीव, अर्जुनको शङ्ख पाञ्चजन्य। शङ्ख अहिले धनुको मात्रै दिएछ, शङ्खको फेरि अर्को दिन आऊ। यस्ता यस्ता म बनाएर राखिदिन्छु अब है। अब तपाईँलाई यस्तो गाह्रो हुने खालका म अब यो इक्जाम आउन लाग्यो नि तपाईँको, अब यो फेसबुक पेज छ नि मेरो, थाहा छ नि तपाईँहरूलाई, त्यसमा यस्ता यस्ता नयाँ नयाँ टेक्निकहरू बनाउँदै हालिदिँदै गरेको हुन्छु, त्यहाँ टिप्दै पढ्दै गर्नु होला है। र अब अर्को नम्बरमा तल नेपालको सबैभन्दा पुरानो मन्दिर चागुनारायणको मन्दिर कुन शैलीमा रहेको छ? प्यागोडा शैली। अनि अर्को नम्बरमा 14 नम्बरमा तलको भनाइबारे विचार गर्नुहोस् भन्छ। Son of the God, son of God भनेर गौतम बुद्धलाई चिनिन्छ, होइन, जिसस क्राइस्टलाई चिनिन्छ। सन अफ the God भनेर जिसस क्राइस्टलाई चिनिन्छ।
अनि विनय पिटकमा बुद्धका धर्म दर्शन अङ्कित गरेको छ। ल हेर्नु, बोर्डमा हेर्नु त, यहाँ हेर्नु है। तपाईँहरू आज किन हल्ला गर्नुभयो? त्रिपिटक यहाँ सुन्नु के नआत्तिन्न, हेर्नु है त्रिपिटक हेर्नु, नभए अब सबै मिलेको भने आउनु अगाडि आएर फिडब्याक दिनु, म त्यहाँ बसेर क्वेसन सोध्छु होइन, होइन भने क्वेसन सोध्नु, बोल्न चाहिँ नबोल्नु है। ल हेर्नु, अब त्रिपिटक भनेको चाहिँ यो बौद्ध धर्मको धर्मग्रन्थ हो। हेर्नु है, तपाईँले खर्दा नासुमा त लेख्न नि आउँछ के हो भोलि। अनि त्रिपिटक भनेको धर्मग्रन्थ हो, यो बौद्ध धर्मको धर्मग्रन्थ हो। र यो बौद्ध धर्मको धर्मग्रन्थमा तीनवटा पिटक छन्, त्यही भएर यसलाई त्रिपिटक भन्छ। एउटा भनेको के हो भने सुक्ति पिटक हो, एउटा भनेको विनय पिटक हो, एउटा भनेको अभिधम्य पिटक हो है, अभिधम्य पिटक हो, अभिधम्य पिटक हो, अभिधम्य पिटक हो। अर्को हेर्नु है, तीनटा पिटक छन्, विनय पिटक, सुक्ति पिटक, अभिधम्य पिटक। ट्याक्क आउने, ट्याक्क आउने, हेर्नु है, ट्याक्क आउने के गर्ने भन्दाखेरि पहिला यो भनेको बुद्धका भनेको चाहिँ दर्शन गर्ने भनेको बुद्धका उपदेश सुन्ने। हेर्नु है, अब यो कसरी भर्खरै मलाई यहाँ कन्फ्युज भएको थियो नि उताको यता, तपाईँले ख्याल गर्नुभयो कि गर्नु भएन? हेर्नु है कसरी त्यो कसरी जानेको भने मैले बिर्सिन्न कि यसरी पढेछु, मेरो टेक्निकै यही हो। जस्तै ट्याक्क आयो, जस्तै हामी त घर जाँदाखेरि, अब तपाईँको चलन छ कि छैन, हाम्रोमा चाहिँ पर्वत बागलुङतिर जाँदाखेरि पहिला घर गइयो भने आमा बालाई ढोक गर्ने चलन छ। सिधै यहाँबाट गइयो भने सुरुमा बा आमालाई देखिसकेपछि ढोक गर्ने, अनि बल्ल सन्चै हुनुहुन्छ के छ हुन्छ भन्ने चलन हुन्छ। तपाईँकोतिर के छ, हात मिलाउन्छ कि होइन? अब त के छ होइन? अब यसमा चाहिँ यो हेर्नु है, अब यसमा चाहिँ के हो त भन्दा उपदेश। अब ट्याक्क ट्याक्क आयो, पहिला त दर्शन गर्न पर्थ्यो नि, हेर्नु है, हाम्रो उल्टो हुन्छ कि ठ्याक्कै ट्याक्क यो बौद्ध धर्ममा चाहिँ के हुन्छ, उल्टो हुन्छ। अब यहाँ तपाईँ बौद्ध धर्म मान्ने भएर मैले भनेको होइन। जस्तै अब म यसरी मैले पढ्दा कसरी गरेँ भने म हिन्दू धर्म मान्ने, मैले आएर सुरुमा दर्शन गर्न पर्दो रहेछ, बौद्ध धर्मले त लास्टमा दर्शन गर्दो रहेछन् भनेपछि कहिले नि बिर्सिन्न कि, आफ्नो व्यवहारिकतासँग जोड्नु। जस्तै अब सुक्ति भनेको उपदेश भयो कि, अनि ट्याक्क ट्याक्क आयो, उपदेश कसरी सुन्ने, एकदम अनुशासन पालना गरेर सुन्ने, नियमपूर्वक सुन्ने, अनुशासन पालना है, अनुशासन पालना गर्ने, अनि लास्टमा बुद्धलाई दर्शन गरेर जाने। हामी त पहिला दर्शन गर्थ्यौँ, अहिले त जहाँ हिँड्ने बेला काठमाडौँ आउने बेलामा दर्शन गरेर आउने बा है, यो गर्ने। अब त्यहाँ के भनिन्छ त्यही टिक लाउनु त ल, अब बिर्सिनु ल, यसरी चाहिँ पढ्नु है। कहाँ पुग्यो, कति नम्बर हो रे? 14 नम्बरमा भनेपछि विनय पिटक भनेको के हो? यो विनय पिटक अनुशासन नियम पालना है, यो नियम पालना लेख्नु है, यहाँ अनुशासन भन्दा नि नियम पालना हो, यो नियम पालना। अब भनेपछि यो 14 नम्बरमा के अरे बुद्धका विनय पिटकमा बुद्धका दर्शन पर्छन् भनेको गलत भयो, त्यो दुइटै गलत। अनि अर्को 15 नम्बरमा महेन्द्र राजमार्ग। अब महेन्द्र राजमार्ग तपाईँले घर पढ्नुभयो होला, यो मैले लेखाइनँ, सुन्नु है। महेन्द्र राजमार्ग भनेको पूर्व पश्चिम राजमार्ग हो नि। अब यो भनेको अहिले बालेन सरकारले महेन्द्रै राख्ने भनेर भनेछन् नि। अब यसमा मेची टु ढल्केबार यो क्वेसन आउन सक्छ यो पालि, किनभने सरकारको पनि चर्चा रहेको विषय छ, यसलाई अलिकति राम्रोसँग हेर्नु होला। मेची टु ढल्केबार सुन्नु है, Mechi to Dhalkebar, Dhalkebar to Pathalaiya, Pathalaiya to Hetauda, Hetauda to कहाँ Narayangarh, Narayangarh to Butwal, Butwal to Banbasa हो। यो सडक भनेको पूर्वदेखि पश्चिमसम्म भएको सडक हो। यसमा के हो त भन्दा भारुने एबी भा भन्नेले सहयोग गरेको छ। हेर्नु है, यसमा के गरेको छ भने भारुने एबी भा, बोर्डमा हेर्नु, यहाँ ध्यान लगाउनु, तपाईँले आर्थिकबाट यातायातबाट आएको क्वेसन हो। अब हेर्नु यसमा के हो भने मेची टु ढल्केबार सबैभन्दा बढी भनेको यसले 455 किलोमिटर छ। यो भनेको के हो त भन्दा भारत सरकारले गरेको सबैभन्दा कम किलोमिटर भनेको 26 हो कि कति छ, यो 26 हो, 26 अहिले यो 26 छ। यो भनेको नेपाल सरकारले आफै गरेको सबैभन्दा लामो खण्ड यहाँ छ। अब हेर्नु है बोर्डमा पढ्ने बेलामा Mechi to Dhalkebar, Dhalkebar to Pathalaiya, Pathalaiya to Hetauda, Hetauda to Narayangarh, Narayangarh to Butwal, Butwal to Banbasa. यो भनेको पूर्वदेखि पश्चिमसम्मको राजमार्गको खण्ड हो।
र सबैभन्दा बढी भनेको बुटोल टु बानवासम्म 455 किलोमिटर लामो छ। र सबैभन्दा कम भनेको हेटौँडा, यो मेची टु ढल्केबार, ढल्केबार टु पथलैया, पथलैया टु हेटौँडा, पथलैयाबाट हेटौँडा सबैभन्दा कम छ। यो कम किलोमिटर नेपाल सरकार आफैले बनाएको, कसैको सहयोग छैन यहाँ। भोलि तपाईँलाई जोडा मिलाउन आउन सक्छ, यो यसको क्रम कहाँदेखि कहाँसम्म भनेर जोडा मिलाउन आउन सक्छ, अथवा चाहिँ यसको किलोमिटरको आधारमा क्रम मिलाई भन्न सक्छ, अथवा कुन सरकारले सहयोग गरेको भन्न सक्छ। अहिले त एउटा मात्रै दियो भनेपछि अब यो घर घर बुकबाट हेर्नु, यो भारुने भा भनेको पहिला आयो भारतले, भनेपछि मेची टु ढल्केबार खण्ड भारतले गर्यो, अनि ढल्केबार टु पथलैया भनेको रुस सरकारले गर्यो, अनि अर्को भनेको पथलैया टु हेटौँडा भनेको नेपाल सरकार आफैले गर्यो, अनि पथलैया टु हेटौँडा, हेटौँडा टु नारायणघाट भनेको एडिबीले गर्यो, अमेरिका होइन है फेरि एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क। अनि अर्को भनेको चाहिँ यो नारायणघाट टु बुटोल भनेको बेलायतले गर्यो, अनि फेरि बुटोल टु बानबासा भनेको फेरि भारत, सुरु र अन्तिममा भारत आयो। ल यसरी चाहिँ पढ्नु। अब त्यहाँ के सोधेको छ त्यसलाई टिक लाउनु त, के छ भन्नु त। ल अब यति भएपछि तपाईँले भयो है। ल अब अर्को नम्बरमा यो नेपालको पहिलो जलविद्युत आयोजनाको स्थान फसुपत्री पो भन्ने छ नि, नेपालको पहिलो जलविद्युत आयोजना फसुपत्री पो है। नेपालको पहिलो जलविद्युत आयोजना भनेको फसुपत्री पो है। फसुपत्री पो भनेको नेपालको स्थापनाका आधारमा सुरुबाट अन्तिम पाँचवटा हेर्नु है। यो भनेको के हो त भन्दाखेरि एउटा फर्पिङ, अर्को भनेको सुनकोशी, अर्को पनौती, त्रिशुली, पोखराको कास्की, यिनी। अब यहाँ क्वेसन दिएको होला, यो भनेको चाहिँ एउटा दुई, ए यहाँ त सुनकोशी दिएको छ, सुन्दरी जल भनेको दिएछ, ल अर्को दिएछ, ठिकै छ, केही छैन। यहाँ के भन्छ भने फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो। यो भनेको 1968मा यसको स्थापना भएको, चन्द्र शमशेरका पालामा स्थापना भएको हो। यसलाई चाहिँ चन्द्रनहर भनेर पनि भनिन्छ। यसको भनेको 50, यो भनेको के छ, किलोवाट क्षमता रहेको छ भनेर यसलाई के गरेको, बेलायत सरकारले सहयोग गरेको हो भन्ने कुरा तपाईँले पढ्नुभएको छ नि आर्थिकमा हो। त्यो कुरा भनेको फर्पिङ जलविद्युत आयोजना 500 मेगावाटको छ भनेको एको टू कहाँ छ हेर्नु त, एको टू कहाँ छ ल हेर्नु, एको टू भनेको एमा छ, अरू त पढ्नै पर्दो रहेछ। भनेपछि एको टू थडाई भनेको चाहिँ काठमाडौँमा पर्छ। अनि बीको वान भनेको यहाँ सुन्दरी जल हो, यो सुन्दरी जल हो है, यो सुन्दरी जल हो, सुनकोशी होइन, यहाँ उल्टो लेखेको छ, यो अनुसार छैन, उल्टो भन्दा पनि यो क्वेसन त ठिक छ तर यो अनुसार छैन। त्यो भनेको सुन्दरी जल हो, यहाँ दिएको सुनकोशी अर्को। अनि अर्को नम्बरमा पनौती भनेको चाहिँ कहाँ पर्यो भन्दाखेरि पनौती काभ्रेमा पर्यो, त्रिशुली भनेको नुवाकोटमा पर्यो। यो मेगावाट भनेको नि 10,000, यो ठिक छ, 500 2100 ठिक छ, 24 2.4 पनि ठिक छ। ल अब त्यसलाई चाहिँ अप्सन 16को ए है। नेपालमा योजनाबद्ध विकासको सुरुवात कसका पालामा भएको हो? ल यहाँ यता हेर्नु है, 2013 सालमा हेर्नु है, बोर्डमा राम्रोसँग ध्यान लगाउनु। जुद्ध शमशेरका पालामा 20 वर्षे कागजी योजना नआएको होइन, पद्म शमशेरका पालामा 15 वर्षे योजना नआएको होइन, तर व्यवस्थित रूपमा योजनाबद्ध विकासको सुरुवात नेपालमा विक्रम सम्वत 2013 सालमा टङ्क प्रसाद आचार्यका पालादेखि भएको हो। र हालसम्म आउँदाखेरि 15वटा योजना कार्यान्वयनमा आइसके र अहिले 16औं योजना कार्यान्वयनमा रहेको छ है। अब यति जानिसकेपछि पहिला बुझ्नु, अब यसमा 5वटा योजना, 10वटा योजना, यो विगतका योजना, यो विगतका योजना, यो हालको योजना। हेर्नु यहाँ राम्रोसँग बुझ्नु, यो विगतका योजना, यो हालको योजना। हालसम्म चाहिँ के गरे भन्दा टोटलमा 16वटा योजना भयो। कार्यान्वयनमा कति आए भनेर भन्ला, कार्यान्वयनमा आइसकेका, त्यहाँ शब्द झुकाइदिन्छ इक्जाममा, राम्रोसँग पढ्नु होला। कार्यान्वयन भइसकेका भनौँ भने 15वटा योजना, हाल कतिौँ योजना कार्यान्वयनमा छ भनौँ भने 16औँ योजना, र अहिलेसम्म कार्यान्वयन सञ्चालनमा भइरहेका भइसकेका भनौँ भने चाहिँ यो पनि सञ्चालन भइसक्यो, सञ्चालनमा छ नि त, रनिङमा छ, तर सञ्चालन भइसकेका भनेर पूर्णविराम राखिदियो भने 15वटा हुन्छ। त्यही भएर यो 5 र 10 किन लेखिस् भन्नु होला, यो भनेको 3 वर्षीय योजना हो है। 3 वर्षीय योजना कति छन् भन्दा नेपालमा 5वटा छन्। पञ्चवर्षीय योजना भनेको चाहिँ यो 10वटा पञ्चवर्षीय योजना हो र अहिलेको पनि यो के हो त भन्दा पञ्चवर्षीय योजना हो। त्यसो भए कार्यान्वयन भइसकेका पञ्चवर्षीय योजना कति छन् भन्यो भने 10वटा छन्। तर हालसम्मका योजनामध्ये 5 वर्षीय योजना कति छन् भन्यो भने 11वटा छन्। तर हालसम्मका चाहिँ 3 वर्षीय योजना भनेको कति छन् भन्यो भने 5वटा छन्।
यो कुन कुन हुन् त नि 5 3 वर्षे भनेर क्वेसन सोध्ला। दोस्रो, 11औं, 12औं, 13औं, 14औं, 2 लेख्ने अनि 5 नपुइन्जेलसम्म लेख्ने भनेको 1 2 3 4 5, 11बाट सुरु गर्ने 5 नपुइन्जेलसम्म लेख्ने भनेको 1 2 3 4 5 भनेपछि 2 3 4 5, 5 त 14मा पुग्यो नि। यसरी स्टार्ट। दोस्रो, 11औं, 13, 12औं, 13औं, 14औं, यी 3 वर्ष योजना। यो भनेको अरू बाँकी रहेको। अब फेरि 5 वर्ष योजना छुट्टै पढ्ने होइन। अब यो के गर्ने? 2 11 12 13 14 बाहेकका सबै के भन्ने? बाहेकका सबै के भन्ने? 5 वर्ष योजना। सकियो। पढ्ने बेला यस्तो आइडिया लाउनु होला, नत्र भने डुबिन्छ है। अहिलेसम्म 2 पटक प्लान होलिडे भयो, तर 3 वर्ष, 2 पटक 3 वर्ष, 2047 र 48 सालमा, 2046 सालको जनयुद्धपछि प्लान योजना विहीन वर्ष भएको थियो। प्लान होलिडे भनेको योजना नबनेको वर्ष है। अनि अर्को भनेको चाहिँ 2018 सालमा त्यो राजा महेन्द्रले चाहिँ पञ्चायत शासन सुरु गरेपछि योजना बनेको थिएन 2018 सालमा। 47 र 48 गरेर वर्ष भनौँ भने 3 वर्ष, पटक भनौँ भने 2 पटक। ल, केही कन्फ्युज छ? यसरी चाहिँ हेर्नु है। अब अर्को प्रश्न, अब क्वेसन नम्बर 18मा के भन्छ भने जोडा मिलाई भनौँ। जोडा मिलाई फादर अफ जोलोजी भनेको एरिस्टोटल, फादर अफ बोटनी र जोलोजी भनौँ भने चाहिँ बोटनी र यो भनेको जोलोजी भनेको चाहिँ यो जोलोजी भनेको एरिस्टोटल भयो। अनि फादर अफ इभोल्युसन भनेको चार्ल्स डार्विन भयो। अनि हाँस भनेर मैले तपाईँलाई भनेको थिएँ नि, हाँस, त्यहाँ हाँस लेख्नु त, हाँस आयो भने चाहिँ रगत सम्बन्धी हाँस आयो भने चाहिँ हाँस भने अरू सबैमा लेडिस्टिन हालिदिने। हेर्नु है, हाँस आयो भने चाहिँ सोच्ने, नआए सबै काल हाँस बाहेक, आज सबै लेखौँ न, हाँस बाहेक सबैलाई काल आयो। यो भने के भन्नुभयो होला? हाँस बाहेक सबैलाई काल आयो भनेको अब यो रगतसँग सम्बन्धित हो, रगतसँग सम्बन्धित हाँस बाहेक सबैलाई काल आयो भन्यो भने यो भनेको स भनेको सर्कुलेसन भनेको ब्लड सर्कुलेसन आयो भने विलियम हार्वे हान्नु, हार्वे कहाँ छ त्यहाँ खोजेर त्यहाँ सर्कुलेसन आयो होला नि, छ कि छैन? ल विलियम हार्वे हान्नु। अनि अरू सबै ब्लड ग्रुप आयो, पिएच मान आयो, रगत सम्बन्धी अरू जे आए पनि कार्ल ल्यान्डस्टिनर हाल्ने। कुरा बुझियो? यसरी अब त्यहाँ क्वेसन चाहिँ त्यसैले मिलिहाल्छ, त्यही ट्रिकले मिल्छ, सकिहाल्यो। ल अब अर्को क्वेसन नम्बर 19मा यो कम्प्युटर माउसको आविष्कार, माउस भनेछ, माउस भनेको एलाइन बर्ड होइन यो। अनि यो डगलस, यो सन्डे पनि यो एलाइज होइन, यो बीको हो जस्तो लाग्छ। हान्नु त यो बीको हेर्नु त, त्यहाँ नेटमा हेर्नु त बी हो जस्तो लाग्छ, हो बीको है। ल यो अहिले माउसको म यहाँ कन्फ्युज भएँ, यो बीको हुनसक्छ, यो सीको पनि होइन, एको पनि होइन, त्यही पनि एकपल्ट हेर्नु त, कन्फर्म हो? ल हेर्नु है। ल अब अर्को नम्बरमा, ल अब हल्ला नगर्नु, क्वेसन नम्बर 20 हेर्नु है। क्वेसन नम्बर 20मा के भन्छ भने सुन्दरलाल बहुगुणाले चलाएको चिप आन्दोलन हो। यसरी क्वेसन सोध्छ तपाईँलाई, सुन्नु है। भारतको यो हिमाचल र गढवाल भन्ने ठाउँमा, भारतको हिमाचल र गढवाल भन्ने ठाउँमा यो सुन्दरलाल बहुगुणाले 1973मा वन र वनस्पतिको संरक्षण गर्नका लागि चालेको अभियानको नाम हो चिप आन्दोलन। कुरा बुझियो कि बुझिएन? यति मात्रै। भारतको कहाँ भएको थियो? हिमाचल र गढवालमा। कहिले भएको थियो? 1973मा। कसले चलाएको थियो? सुन्दरलाल बहुगुणाले। केसँग सम्बन्धित छ? वन र वनस्पतिसँग सम्बन्धित छ। र यिनको मृत्यु 2021 मे 21मा भएको हो। यिनले धरतीकी पुकार भन्ने पुस्तक लेखेका पनि थिए है। यो चिप आन्दोलन भनेको चाहिँ यो वन र वनस्पतिसँग सम्बन्धित छ है। ल 2021 मे 21मा मरेका हुन्। यो भनेको वन र वनस्पतिसँग सम्बन्धित कुरा हो है। ल अब प्रश्न नम्बर 20मा, अब आजका क्वेसन प्रत्येक जेन्युन क्वेसन छन् है, अलि राम्रो यही लेभलका क्वेसन आउँछ तपाईँलाई इक्जाममा। अब अर्को नम्बरमा हेर्नु, तल दिएका भनाइबारे विचार गर्नुहोस्। तल नेपालमा 7 प्रकारका पंक्षी संरक्षित राखिएको छ, गलत है। अब यसको 9वटा के के हुन् भन्नु।
ल कहाँ त्यस्तो सारस भन्ने होइन कि, पढ्ने नै तपाईँको टेक्निकै ठिक छैन क्या। ल त्यो अब हेर्नु है, ए कालो सेतो सारस, ए कालो सेतो सारस, डाँफे मुनाल चिर, अनि सानो राज, सानो यो खजुरा, सानो खजुरा हो, सानो खजुरा, यति पढ्ने हो। यो घोक्नु त भर्खरै, यो घोक्नु ल, यो घोक्नु, सानो खजुरा भने घोक्नु त यो, ल घोक्नु, भर्खरै घोक्नु यो। हजुर, यो सानो ठुलो, यो सानो खजुरा, ल ल कतिवटा छन्? कतिवटा? जम्मा एउटा छ त, एउटा एउटा छ, दुईटा, तिनवटा छ, चार पाँच छवटा छ। ल हेर्नु है, अब बोर्डमा हेर्ने, यहाँ बोर्डमा यहाँ ध्यान लाउनु। कालो सारस, सेतो सारस, सारस, कतिवटा? तिनवटा। कालो सारस, सेतो सारस, सारस, तिनवटा भयो। अब हेर्ने अर्को, डाँफे मुनाल चिर, कतिवटा? तिनवटा। अनि अर्को भनेको सानो खजुर, अनि खजुर, अनि यहाँ रा छ नि, यहाँ खजुर र मात्रै, यहाँ रा लेखेको छु मैले। अनि अर्को राबाट राजधनेश, कतिवटा भयो? भयो त? कालो सेतो सारस, डाँफे मुनाल चिर, सानो राज धनेश भनेर, सानो खजुरा भनेर नभए सानो राज धनेश भनेर सम्झिने हुन्छ, जसरी सम्झिने भयो। अब प्रश्न नम्बर अर्कोमा, विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ, यो गलत रहेछ। एकको पनि गलत, दुईको पनि गलत, माथिका दुवै गलत। ल है, 9 र 2 लेख्नु त्यहाँ। ढोरपाटन शिकार आरक्ष, ढोरपाटन शिकार आरक्ष भनेको चाहिँ एउटा मात्र शिकार आरक्ष हो। झारल र नाउरलाई चाहिँ त्यहाँ यो शिकार गर्न अनुमति दिइन्छ। त्यहाँ दुईटा जनावर झारल र नाउर है, झारल र नाउर हो। त्यहाँ अब बीमा नाउर छ, त्यहाँ झारल पनि लेखेर लानु है, झारल पनि लेखेर लानु। ल अनि प्रश्न नम्बर 23, हल्ला नगर्नु है। प्रश्न नम्बर 23 मा राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका राखोम भोटे, राखोम भोटे भन्ने कहाँ छ? त्यो भनेको 1 नम्बरमा छ, 1 नम्बर राखोम भोटे भनेको है। ल ल राखोम भोटे भनेको जनसङ्ख्या वृद्धि दर सबैभन्दा ऋणात्मक भएका, भरुची बाजा भनेको चाहिँ सबैभन्दा धेरै भएका है। ल अब अर्को नम्बरमा सगरमाथा आरोहण दिवस कहिले मनाइन्छ? मे 29 मा मनाइन्छ। 1953 मे 29 मा एडमन हिलारी र नील आर्मस्ट्रङले चाहिँ सगरमाथा चढेको सम्झनामा त्यही दिनलाई चाहिँ के मनाइन्छ भन्दाखेरि पहिलो पटक चाहिँ यो सगरमाथा दिवस मनाइन्छ है। ल अब हेर्नु अर्को नम्बरमा प्रश्न नम्बर 25, इन्टरनेटको सुरुवात भनेको 1960 मा अमेरिकाबाट भएको हो, 1960 मा। अनि हुलाक सेवाको सुरुवात गर्ने देश, हुलाक सेवाको सुरुवात गर्ने देश भनेको कहाँ हो? हुलाक भनेको यहाँ स्विडेन पनि दिएछ। अर्को प्रश्न है, अर्को यो बीमा चाहिँ एकछिन राख्नु, अनि सीमा चाहिँ 5G को सुरुवात भनेको दक्षिण कोरिया हो 2019। त्यसबाट अप्सनमा आयो त? आयो ए को अनि एउटै छ होइन, डुबायो त्यसो भए। अब टेलिफोनको बढी प्रयोग गर्ने, टेलिफोनको बढी प्रयोग गर्ने चाहिँ स्विडेन भनेपछि पख्नु। अब यस्तो बेलामा अब यसलाई यहाँ हेर्ने, अब तपाईँलाई भन्ने बेला यो कसरी हेर्ने भने सुन्नु है, जस्तै यहाँ अहिले मलाई पनि यो दुईटा बी र डी मा कन्फ्युज भयो, तर मैले यसमा के आइडिया लाउँछु, म 20 गते इक्जाम हुन्थेँ भने सुन्नु है, 20 गते म इक्जाम हलमा हुन्थेँ भने मैले के लाउँछु भने मलाई के थाहा छ भने 1766 मा विश्वमा सूचनाको हकको सुरुवात स्विडेनबाट भएको हो र विश्वमा पछि पोर्चुगल र अनि भारतले पनि विकास गरिसकेपछि नेपालमा पनि 2057 सालबाट सूचनाको हक सुरुवात भइसकेपछि अहिले 11औं योजनाबाट आएको ई गभर्नेन्सले सूचनाको हकलाई व्यापक बनायो र 2064 सालको सूचनाको हक सम्बन्धी ऐनले व्यापक रूपमा कानुनी रूपमा मान्यता दियो। यो त थाहा छ। त्यो भनिसकेपछि यो हुलाक पनि सूचनाको हकसँग सम्बन्धित हो। त्यही भएर चाहिँ यति बेला यसको अर्थ बढी चाहिँ स्विडेनले लिन सक्छ भन्ने, अब मिल्न पनि सक्छ नमिल्न पनि सक्छ है है।
अब हुलाकको सुरुवात भनेको चाहिँ बेलायत, एकचोटि हेर्नु होला यो घर। अब तपाईँलाई स्पष्ट भन्दाखेरि अब मैले यो कन्फ्युज भयो, तर यहाँ टेलिफोनको बढी प्रयोग गर्ने भनेको अहिले बेलायत 2025मा बेलायत पर्छ क्या। अहिले टेलिफोन बढी प्रयोग गर्ने देशको सङ्ख्यामा। अब यसले चाहिँ स्पष्ट रूपमा क्वेसन के भन्नु पर्थ्यो भने कि स्थापनाको आधारमा भन्नु पर्यो, नत्र अहिले सङ्ख्याको आधारमा टेलिफोन भने बेलायतले बढी प्रयोग गर्छ इमेल इन्टरनेटको उसमा चाहिँ अहिले। त्यही भएर यो एक आफै कन्फ्युज क्वेसन छ। अब के गर्ने यस्तो बेला भगवान भरोसा भन्ने यही हो कि है। अनि अर्को प्रश्न नम्बर 26मा, प्रश्न नम्बर 26मा सुन्नु है, प्रश्न 26मा तलको भनाइबारे विचार गर्नुहोस्। आसियानको संस्थापक राष्ट्र 10वटा छन्, गलत। आसियानका संस्थापक राष्ट्र 5वटा छन्, थाइमा फिसी है, सक्दिहाल। थाइमा फिसी भनेको चाहिँ के छ भने 5वटा छन्। अनि अर्को नम्बरमा सार्कको प्रथम महासचिव अब्दुल अहसन हुन्, ठिक छ। अनि अर्को इयुको कान्छो राष्ट्र भनेको क्रोएसिया हो, यो पनि ठिक छ। भनेपछि एकको गलत, एकको गलत है। अब प्रश्न नम्बर 27मा के भन्छ यो के हो? सियाको सबैभन्दा कान्छो राष्ट्र यो आसियानकै होला। यो आसियानको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर हो। पूर्वी टिमोर 11औं सदस्य राष्ट्र 2025। ए यहाँ त माथि त त्यो कान्छो राष्ट्र, ए यो पूर्वी टिमोर पनि आएछ त, माथिको सी पनि गलत हो, त्यो बिर्सिएछ अघि। हेर्नु त, त्यो 3 पनि कान्छो राष्ट्र त क्रोएसिया अहिले भन नि त। त्यो ए ए ए माथि इयुको भनेछ, त्यो ठिक छ। अनि प्रश्न नम्बर चाहिँ त्यो उसमा चाहिँ यो 2000 यसमा चाहिँ मलेसियामा भएको 47औं शिखर सम्मेलनले, आसियानको मलेसियामा भएको 47औं शिखर सम्मेलनले 2025 अक्टोबर 26 टु 27मा भएको थियो। 26 गते पूर्वी टिमोरलाई आसियानको सदस्य मानेको थियो है। यसरी चाहिँ बुझ्नु पर्यो, अक्टोबर 26 यसरी चाहिँ हेर्नु पर्यो। अनि नेपाल राष्ट्रिय क्रिकेट टिमको तेस्रो पटक T20 विश्वकप क्रिकेटमा पहिलो पटक सन् 2014मा गएको थियो, दोस्रो पटक सन् 2024मा गएको थियो, तेस्रो पटक 2025 अक्टोबर 15मा गएको थियो, छनौट भएको थियो है, अक्टोबर 15मा छनौट भएको थियो। अनि अर्को प्रश्न नम्बर 29मा G20को शिखर सम्मेलन 2025 कहाँ भएको थियो? G20 भनेको सुन्नु है, G20 भनेको के हो भने G7 भनेको औद्योगिक क्षेत्रमा विस्तार, औद्योगिक क्षेत्रमा चरम विकास भएका विश्वका शक्तिशाली राष्ट्र, औद्योगिक राष्ट्रहरूको समूहलाई G8 भनिन्थ्यो। पछि रसिया हटिसकेपछि G8 को नाम G7मा परिणत भयो। त्यसमा गिरिजा फुस भन्ने अहिले राष्ट्र थिए, अहिले रसिया हटिसकेपछि 7वटा राष्ट्र भएका छन्। तर G20 भनेको के हो भने उद्योग क्षेत्रमा राम्रो गर्छु भन्छन्, तर यिनीहरूको चरम रूपमा विकास भएका छैनन्, यिनीहरूमा आर्थिक सङ्कट अझै पनि छ, वित्तीय अनुशासन छैन, तर के भएका छन्, चरम रूपमा विकास गर्ने उद्देश्यले अगाडि बढेका छन्। उदाहरणको लागि भारत। कुरा बुझियो कि बुझिएन? यसरी अर्थतन्त्र राम्रो भइसकेको छैन, तर राम्रो गतिमा एकदम स्पिड रूपमा अगाडि बढेका छन्। यसको नाम हो के हो त भन्दा G20। र यो G20को भनेको मुख्य उद्देश्य त्यहाँ लेख्नु होला, G20को मुख्य उद्देश्य भनेको आर्थिक स्थिरता र वित्तीय सङ्कट हो। आर्थिक स्थिरता कायम गर्ने, वित्तीय सङ्कटको न्यूनीकरण गर्ने है। G20को मुख्य उद्देश्य भनेको आर्थिक सङ्कटको न्यूनीकरण, यो भनेको कायम आर्थिक सङ्कटको चाहिँ न्यूनीकरण गर्ने, वित्तीय स्थिरता कायम गर्ने, दुईटा हो। यसको स्थापना 1999मा भएको, 1999मा भएको हो है। अहिले G20को 20औं सम्मेलन दक्षिणको, यो भनेको अफ्रिकामा भएको, दक्षिण अफ्रिकामा नोभेम्बर 22 टु 23सम्म है, 2025 नोभेम्बर 22 टु 23सम्म भएको हो। अब 21औं सम्मेलन सन् 2026मा अमेरिकामा हुने भएको छ। स्मरण रहोस्, 20औं सम्मेलन अमेरिकाले अस्वीकार गरेको थियो। 20औं सम्मेलन अमेरिकाले अस्वीकार गरेको, क्वेसन सुन्न सक्छ है, कुन राष्ट्रले अस्वीकार गरेको थियो भन्दा दक्षिण अमेरिकामा भएको 20औं सम्मेलन अमेरिकाले अस्वीकार गर्यो, तर अब आउने शिखर सम्मेलन पनि अमेरिकामा हुँदैछ। यसरी चाहिँ बुझ्नु पर्यो। ल अब क्वेसन नम्बर 30, यो के हो? यो नेपाल NPL Nepal premium league 2025मा पहिलो विकेट लिने खेलाडी को हो? अब धेरै लिने त यो मिलेन्द्र शेर, यो के हो थाहा छ तपाईँहरूलाई? यो त मलाई पनि थाहा भएन। एनपिएल त म पनि खेलेको उसमा चाहिँ के अरे फर्मुलामा होइन। अब यो के अरे सार्क शिखर सम्मेलनमा मनोज शर्माले एनपिएल खेलेको भन्ने थिएन फर्मुला। अब के गर्ने, आफै खेलेर नै आफै जाने होइन। अहिले आएर यो धेरै भयो भने त शेर मल्ल हो 17 विकेट, अब सुरुमा कसले ल्यायो यो मलाई पनि थाहा भएन, यो खेलमा त्यति छैन, एकचोटि हेर्नु होला सानै हो। ल अब खेल हो, खेलमा चाहिँ अब त्यति रुचि छैन, त्यही भएर अलिक एनपिएल त केटाहरूले बोलाएर मात्रै खेलेको। ल आज यति गरौँ। ल thank you class, बुझ्यो? ल तिनवटा त थोरै हो नि, धेरै हुन्छ। अब इक्जाम सिक्जाम दिन आउनु घरै बसेर। हजुर 21को यो 9 यो 2, यो र यो गलत, दुइटै गलत, दुवै बेठिक। अफिसरको अलि पछि, अहिले पढ्नु भएकै छैन, एकपटक पढाएर सक्छु भने।
बढी लेखा है।